अहिले त यो मान्छे कुट्ने मार्ने त्यस्तो मात्रै होइन, अहिले त जस्तो यो सानो सानो नाबालिकाहरूलाई बलात्कार गरेर बलात्कारपछि हत्या गर्ने केसहरू पनि एकदम बढिरहेछ घटनाहरू। त्यो अहिले त्यो भएको हिसाबले त्यो क्षेत्रमा नियम कानुन नै अलिकति कमजोर भएर त्यस्तो भएको हो त है कि के लाग्छ यसो? कि जस्तो पार्टीको संरक्षणले गर्दा फेरि त्यो अपराधीहरूलाई धेरै बचाउने सिस्टम भएर त्यस्तो भयो कि?
त्यो त अब सिस्टम पछाडि त्यो त कसैले सोचेको त हुन्न। त्यो म अहिले यस्तो गर्छु, पहिला गर्छु, मलाई बचाइहाल्छन् भनेर त कसैले त्यो रेप त गर्दैन।
उम्, उम्, उम्।
कानुन नै अलिक फितलो भएर हो कि
जस्तो अलिकति नेताको पहुँच भयो भने पनि अलिकति अपराध गर्नुलाई अलिकति आँट हुन्छ नि त होइन, अगाडि नै पनि जस्तै।
त्यो पछि नि जब त्यो भन्दै मान्छे गल्ती गर्छ, गरिसकेपछि चाहिँ मान्छेले आफ्नो पावर खोज्छ, पैसा भएकोभरि सम्पत्ति लगाउनु खोज्छ कि।
अँ, अँ, त्यो पनि हो।
अनि त्यो पनि हुन्छ। अर्को कुरा अनि कोही कमजोर मान्छे छ भनेपछि उसले भन्न सक्दैन, गर्न सक्दैन भनेर चाहिँ गर्छ।
अब त्यो अलिकति हेपेर होइन,
पछि अनि हेरेर गर्छ। अनि पछि जब यो के कसले थाहा पाउँछ र, यहाँ त कसले देखेको छ र भन्ने सोचेको छ। तर
जो सुरुमा चाहिँ सामान्य सोचेरै अपराधको घटना चाहिँ सुरुमा चाहिँ सामान्यबाटै सुरु हुन्छ होइन त?
सानो सोचेर गर्छ। त्यो घटना भइसकेपछि त्यो त सामान्य त होइन, कसैलाई जबरजस्ती गरेर रेप गरेर मार्नु भनेको त दुई दुईवटा अपराध गरिसक्यो तिमीले कि बलात्कार अनि त्यसपछि बलात्कार पछि हत्या भनेको दुईवटा क्राइम गरिसकेपछि त्यो त सामान्य होइन।
होइन। हत्या होइन।
अनि त्यसपछि अब त्यो भइसकेपछि त अब फस्ने डर त भयो नि त। त्यहाँ त कतै न कतै केही न केही प्रमाण त जुट्न थाल्छ।
अँ,
जुट्न थालेपछि उसले चाहिँ आफ्नो पैसा र पावरको लगाउन थाल्छ।
पावर लगाउने होइन,
त्यसपछि हो बिग्रिने। अनि त्यसपछि राजनीतिक दलहरू पनि त्यस्तै छन्, आफ्नो कार्यकर्ता आफ्नो आफ्नो मान्छे छ यदि छ भने चाहिँ उसलाई चाहिँ बचाउनुतिर लाग्छ।
संरक्षण गर्नुतिर लाग्छ होइन।
पैसा खाएर ठिक छ तँलाई बचाउँछु, पैसा मलाई चाहिँ यति दिए तेरो चाहिँ कुराकानी मिलाउने भयो भनेर चाहिँ लाग्छ।
उम्, उम्, अब त्यस्तोतिर लाग्छ।
अनि कोही न कोही त्यो मान्छे प्रत्येक व्यक्ति कुनै न कुनै व्यक्ति पार्टीसँग आस्था राखेको हुन्छ कि कोही यति सामान्य मान्छे सायद आजसम्म बच्यो भन्ने चाहिँ रेकर्ड छैन होला।
उम्,
त्यहाँ कोही न कोही अलिकति पैसा भएको मान्छेले त्यस्तो काण्ड गरिसकेपछि त्यो चाहिँ पार्टीको संरक्षणमा पाइरहेको हुन्छ।
अलिकति संरक्षण पाउने होइन,
सामान्य जस्तो हामी जस्तो पैसा नहुने मान्छेले त्यस्तो गल्ती गर्यो भने सायद त्यस्तो मान्छे हो भने सायद सजाय पाइरहेको भन्ने नजाने।
सजाय पाउने।
त्यो जुन छन् नि यिनी जुन रेप गरिसकेको, हत्या भएका, हत्या भइसकेका जुन जुन भयो पत्ता लागेको छैन, दोषी पत्ता लागेन भन्ने छ नि, यी सब कोही न कोही अलिकति हुने खानेबाटै केही मान्छेहरू हुन् कि अलिकति पैसा र पावर भएकै मान्छेहरूले गरेको काण्डहरू हुन् कि।
अँ, अँ। जस्तो अब त्यस्तो, जस्तो अब पहिलाको सरकारले चाहिँ हो त्यसरी बचाए, अब जस्तै नयाँ सरकार जुन आउँदैछ नि, नयाँ पार्टी, नयाँ दल, नयाँ सरकार, त्यसले चाहिँ अलिकति के गर्छ कि भन्ने जस्तो अलिकति आशा छ नि त जनमानसमा होइन। जस्तो के लाग्छ अब भाइलाई त्यो?
गर्नु अब केही त्यही नै त हो नि आश गर्ने त। अब अहिलेको सरकारले त
जस्तो अब हामीले त आशा त नयाँ पार्टीलाई अहिले हामीले अब जस्तो जुन पार्टी निर्वाचित भएर गइरहेको छ सत्ता सरकारमा, ऊबाट हामीले त आशा त गरेका छौँ। जस्तो अब तिनीहरूले त्यो क्षेत्रमा पनि अलिकति कानुन निर्माण गर्नु पर्ला कि
कानुन त बनाउनु परिहाल्यो।
त्यो क्षेत्रमा होइन।
अब जहाँ अब यदि कमजोरी छ भनेपछि त्यहाँ त कानुनको त अब आवश्यक छ भन्ने त बुझिएको छ नि त। त्यहाँनिर अलिक कानुन चाहिँ अलिक कडा होइन ल मृत्यु सजाय नै मेरो मलाई त मैले हिजो जब त्यो इनसाइड the बङ्करको इन्टरभ्यू होइन, त्यो सुदर्शन खकुरेलको सुने हिजो होइन, यस्तो म
inside the बङ्करको पनि होइन हेरियो, कस्तो त्यो सुन्दा यस्तो दर्दनाक होइन, आफै त्यो कस्तो।
सुन्न पनि एकदम गाह्रो लाग्यो क्या, गाह्रो भयो कि मलाई मैले त्यो एकदम गाह्रो भयो मान्दै सुनेँ क्या।
त्यो त मैले पनि सुनेँ त्यो।
मलाई यस्तो त्यो सोच्दाखेरि यो सुन्दाखेरि यति गाह्रो भयो कि
तिन तला घरमाथिबाट फालिदिनु रेप गरेर है, अनि अब फेरि अझ नभएर फेरि बार बार गएर गर्ने
त्यो भयो। त्यसपछि आफ्नै बाउले आफ्नो श्रीमतीदेखि लिएर आफ्नो छोरी, आफ्नै छोरीलाई चाहिँ यौन धन्दामा जबरजस्ती गरेर लगाउनु कुनसम्मको लेभलको मान्छेले अत्याचार गरिरहेछ, क्राइम गरिरहेछ, अपराध गरिरहेछ भनेर सुन्दा चाहिँ
बाउले लगाउने सोच त्यस्तो अपराध मन कहाँसम्मको आउँछ होइन मान्छेलाई।
कस्तो मान्छेलाई कस्तो हुने भयो कि यदि यो घटना सुन्दै गर्दा मेरो बुढीले मप्रति के सोध्छ होला, किन म पनि एउटा बा हो, मेरो पनि छोरी छ क्या।
हो त्यही त हो नि त। अब भोलिको दिनमा त अब हामीले पनि हाम्रो अब छोरीहरूसँग अब
यदि मेरो छोरीले यदि पछि थाहा पाउने भए चाहिँ सुन्दै गर्दा मप्रतिको कस्तो जब मलाई देख्दाखेरि म आफ्नै बाउमा शङ्का गर्न थाल्यो, आफ्नै बाउमा चाहिँ डर पैदा हुन थाल्यो भने त्यो कस्तो समाज होला कि, बुझ्नु न।
बाउ पनि सुरक्षित होइन रहेछ भन्ने अब त्यो हुन्छ नि त होइन। हो त्यही त। हो, त्यही त अन्त।
मेरो बाउ हो, म चाहिँ मेरो बाउदेखि सुरक्षित छु भन्ने बुझ्ने ठाउँमा यो घटना सुन्दै गर्दा त उसले त होइन, म त मेरै बाउसँग पनि सुरक्षित रहेनछु भन्ने चाहिँ मानसिकता त बढ्छ नि त।
छु भन्ने त उनीहरूलाई अब नहुने भयो होइन। हो त्यही त।
यो एकदम ठुलो के यस्तो एकदम गाह्रो।
बडो दुःख लाग्दो होइन, एउटाले गर्दा फेरि अब सबैलाई अलिकति असर पर्छ। त्यस्तोलाई चाहिँ अलिकति कस्तो सजाय चाहिँ भयो भने चाहिँ।
यस्तो यस्तो क्राइम गर्नेलाई त सानो त्यो जन्म कहिले के कहिले होइन कि सिधै फाँसी,
त्यस्तो होइन, त्यो त बाँच्छ नि, त्यो सास फेरिरहेको छ, त्यो अब बाँचिरहेको छ नि त्यसो त होइन।
फाँसी, सिधै फाँसी। यस्तो ओभर त्यो हुन्छ नि, यो चाहिँ फाँसी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
म त यस्तो लाग्छ, त्यो फाँसी पनि डाइरेक्ट फाँसी दियो भने त त्यसले मुक्ति पाइहाल्छ होइन।
अब
त्यसलाई चाहिँ जस्तो अब हप्ता 10 दिन एक महिनासम्म अलिकति जस्तो त्यसलाई यातना दिएर तडपाएर राख्ने हो भने जिउँदै क्या नमार्ने, जिउँदै अनि लास्टमा मारिदिने के, त्यो हुनु पऱ्यो क्या। जस्तो न जब त्यसको त्यो जस्तो
शान्ति त के पाउँछ र त्यसको आत्माले त त्यो त्यस्तो नराम्रो काम गरेको त सही ठाउँमा त जाँदैन त्यो।
त्यसले त्यो त्यो पीडा त खप्नु, त्यो पीडा त त्यसले खप्नु परेन नि त, ड्याङ्गै त्यसलाई मारिदिइहाल्यो सक्यो क्या। पीडा त खप्नु परेन, त्यसलाई पनि थोरै त पीडा दिनु पऱ्यो नि त जिउँदैमा।
न यस्तो हो, उसले त अब त्यो मरेपछि जसरी मर्ने हो, ऊ मरिसकेपछि सक्यो। उसले के भन्छ, त्यस्तो मान्छे राक्षसले त अब
जस्तो त्यसको मृत्युसँग चाहिँ अर्को अपराधीले अपराध गर्नुको लागि चाहिँ अब त्यो कल्पना पनि नगरोस् क्या, त्यसको त्यो मृत्यु देखेपछि चाहिँ क्या त्यो खालको मृत्यु चाहिँ दिनु पऱ्यो क्या सजाय।
त्यो लेभलको सजाय हुनुपर्छ।
त्यो लेभलको हुनु पऱ्यो क्या। फ्याट्ट आयो झुन्डायो मारिदिइहाल्यो, त्यो पनि अलिक कम नै हुन्छ जस्तो लाग्छ क्या मेरो विचारमा।
त्यो मृत्यु सजाय त मृत्यु सजाय गऱ्यो भने मैले अरूभन्दा नि अब के के सोध्छ, त्यो के हुन्छ भन्दाखेरि जब त्यो जो पीडित हुन्छ नि त, उसको मनले या त त्यस्तो भएको छ भने त्यो उसको आत्माले बास पाउला होइन, शान्ति पाउला।
उम्, अँ,
या त त्यो कोही अब त्यस्तो पीडित हुन्छ, बलात्कार पीडित छ भनेपछि उसलाई चाहिँ एउटा डर हुन्छ नि त, एउटा बल्ल अलिकति मैले चाहिँ न्याय पाएँ भन्ने महसुस हुन्छ नि त होला।
हो त्यही त। उम्।
त्यस्तोलाई त कडाभन्दा कडा हुन त पहिला राणाकालमा छाला काटेर नुन दलेर झुन्डाउँथे अरे क्या।
हो त्यस्तो त्यस्तो हो, मेरो पनि सोचाइ चाहिँ त्यो हो क्या, त्यो लेभलको चाहिँ हुनु पऱ्यो क्या सजाय।
हो त्यस्तै
जस्तै अब मार्नु त फ्याटै मारिदिइहाल्ने होइन क्या, त्यसलाई दिएको यातना, त्यसलाई दिएको त्यो जुन सजाय चाहिँ दिएपछि चाहिँ जुन अर्को व्यक्ति जुन अपराध गर्नुलाई हौसिँदै गरेको हुन्छ नि व्यक्ति, जुन अपराधी मन भएको मान्छे, त्यसले चाहिँ त्यो सपनामा पनि त्यो नसोचोस् क्या त्यस्तो गर्छु भनेर क्या। त्यो लेभलको चाहिँ दिनु पऱ्यो क्या सजाय जस्तो लाग्छ क्या मेरो विचारमा। त्यो चाहिँ नियम कानुन चाहिँ बनाउनु पऱ्यो क्या,
कडा कानुन। अब त्यही हामीले सोचेको त नभए पनि जो कानुन चाहिँ अहिलेको भन्दा धेरै कडा चाहिँ हुनैपर्छ क्या।
केही हदसम्म हुनु पऱ्यो क्या।
जस्तो यहाँ हामीहरू त्यहाँ कोरियामा छौँ होइन, कोरियामै कानुन एकदम कडा छ नि त। मान्छेहरू सामान्य छोयो भने पनि यस्तो ठुलो कानुन लाग्छ नि, सजाय जिन्दगी गयो कि।
जरिवानाहरू सजायहरू यति धेरै हुन्छ।
यदि महिला मान्छे, म पुरुष भए मैले महिला कसैलाई चाहिँ त्यसरी छोएँ भनेपछि मेरो गयो कि जिन्दगी, छुनु मात्रै।
अन्त
मैले अब त्यो अरू त अन्त बेग्लै कुरा हो।
जस्तै यो यातायातको क्षेत्रमा पनि त यहाँनिर त के अरे गाडीहरू कुदाउँदा एक्सिडेन्ट भयो भने त्यसको जरिवाना तिर्नु पऱ्यो भने त त्यसको त जीवनभरिको कमाइ पनि ले पनि झन्डै पुग्दैन। त्यही भएर यहाँनिर कोरियाको एउटा सिङ्गरले आत्महत्या पनि गर्यो होइन, पोहोर परारको साल।
अँ
त्यसले त जरिवाना तिर्नु नसकेर आत्महत्या गर्यो नि। अब त्यस्तो
त्यो कानुन चाहिँ एकदम कडा चाहिँ ल्याउनै पर्छ। अब खै अब नयाँ आएकोले गर्छन् भन्ने छ।
अब नेपालमा त अहिले हेर्नु न, हिजो हिजो कि अस्तिको दिनै पनि त्यो मोरङ सुन्दर हराइजामा टिप्परले हानेर मान्छे मारिदिरहेछ।
अब
अब त्यो टिप्परको ड्राइभर भनेको एक महिना 35 दिन बस्छ होला जेल, अनि त्यस पछाडि त्यो सङ्घ महासङ्घहरूले के केले अनि उनीहरूको त्यो पार्टी सार्टीले होइन उकास दिइहाल्छ होइन। हो त्यस्तो कुराहरूमा नि अलिकति चाहिँ ध्यान जानुपर्छ कि जस्तो लाग्छ सरकारले हरेक क्षेत्रमा के, एउटा क्षेत्रलाई मात्रै निहाल्ने होइन कि हरेक क्षेत्रमा छ नि त त्यो जस्तो त्यस्तो दुर्दशा त मान्छेको होइन।
सबैमा त एकदम सिस्टम कानुन अहिले चाहिँ कडा कानुन। मान्छे मान्छे नेपाली यस्तो छ, सितिमिति त्यो रुलहरू सामान्य तरिकाले मान्दै मान्दैन कि।
हो मान्दै मान्दैन क्या त्यो,
त्यसलाई चाहिँ एकदम निर्मम कानुन बनाइसकेपछि बल्ल नि ऊ चाहिँ मान्न थाल्छ कि। त्यही भएर चाहिँ कानुन चाहिँ निर्ममै हुनुपर्छ।
वास्तै नगरिदिने। नेपालको कानुन त वास्तै नगरिदिने कि जो जस्तो एउटा पार्टीको जो अलिकति ठुलो पार्टीको संरक्षणमा छत्रछायामा बसेको छ नि, त्यो मान्छेले त यो कानुन त के हो के हो, कानुनको त एकदम धजिया उडाइदिन्छ क्या। अब त्यसलाई त मतलबै छैन होइन, त्यस्तो तरिकाले।
सामान्य रूपमा सामान्य सामान्य पनि कानुनलाई पनि मिचेर हिँड्छन् क्या। ल मान्छे नेपालीहरूमा पनि यो छैन कि सभ्य भन्ने कुरा, यो अनुशासन सभ्य एउटा नियम सरकारले बनाएको छ नि, त्यसलाई पनि नमानिदिने कि हामी नेपाली हो नि, हाम्रोमा कहाँ यस्तो चल्छ त्यो जस्तो खालको चल्ने।
जे होस्, योभन्दा अघिल्लो सरकारहरू त एउटै पार्टीबाट बहुमत लिएर बनेको थिएन। त्यही भएर त्यो पार्टीहरूलाई के अरे किन यस्तो नीति नियम बनाएनौ भन्दाखेरि हाम्रो बहुमत पुगेन, सबैले अब मानेन भन्दा छुट थियो। अबको सरकारलाई त त्यो छुट छ जस्तो लाग्दैन मेरो विचारमा होइन।
त्यो त छुट्टै छैन।
अब त जनताले सिङ्गो दुई तिहाईको सरकार दिएको छ भनेपछि त जस्तै बालेन रविले त जे होस् गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब जस्तो पुरानै पार्टी जस्तो पुरानै दलले जस्तो उनीहरूको मान्छे संरक्षण गर्ने होइन, उनीहरूकै मध्ये भर्ती गर्ने गऱ्यो भने त
यिनीहरूको त अब रवि लामिछानेले पनि अस्ति पनि आफ्नो भाषणमा पनि भनिसकेको छ, यी पुराना दलहरूलाई 35 वर्ष जनताले झेले, हामीलाई 35 दिन होइन कि 35 घन्टा पनि झेल्नेवाला छैन। त्यसैले चाहिँ हामी एकदम योबाट पुराना दलहरूले गरेको गल्तीबाट सिक्दै हामीले चाहिँ राम्रो गर्नुपर्छ। हाम्रो म्यान्डेट, जनताको म्यान्डेट, हामीले के बाचा गरेर आएको छ, के गर्छौँ भनेर त्यो चाहिँ जसरी पनि गर्नैपर्छ। हामीले 5 वर्ष हाम्रो सरकार टिकाउनै पर्छ भनेर भन्दाखेरि त यदि कारणवश यिनीहरूले
ठिकै हो। भाषण गराइ त छन् त पुरानो पुरानै
त्यो लेभलमा त अब ठिक छ, त्यो चाहिँ साँच्चीकै भाषणमा मात्रै सीमित नहोस् कि उभिएर सबै सांसदहरूले चाहिँ
पुरानो पुरानो दलको मान्छे नेताले जस्तो अब त भाषणमै मात्रै सीमित गर्यो भने मिठो मिठो भाषण चाहिँ दिन्छ। रविले पनि पुरानो दलको नेताले भन्दा खतरा मिठो भाषण त दिन्छ, तर अब हेरौँ कार्यान्वयन कति गर्छ होइन।
अब त्यही हो, यदि कारण गर्न सकेन भने चाहिँ 5 वर्षपछि त फेरि रासोपा भन्ने पनि पार्टी थियो र भन्नेसम्म हुनसक्छ फेरि।
हो, त्यो हुनसक्छ, त्यो गराउनु पनि पर्छ, हामी नै पनि लागि पर्नुपर्छ नि त्यसमा होइन। अब जस्तो हाम्रो क्षेत्रको क्षेत्र नजिकको मान्छेहरूलाई अब सबैलाई हामीले पनि मोटिभेट गर्नुपर्ने हुन्छ नि त्यो कुरामा।
त्यो चाहिँ त्यही हो। त्यही हो, अहिलेकोलाई अवसरभन्दा चुनौती बढी छन्, चुनौती त अवसर पनि छन्, यो ठुलो अवसर हो।
चुनौती बढी छ तर काम चाहिँ गर्नु पर्यो। राम्रो अवसर त राम्रो।
राम्रो गऱ्यो भने अर्कोचोटि झन् योभन्दा राम्रो मत ल्याएर चाहिँ राम्रो मत ल्याउँछ।
अब अहिले रासपाले जस्तो अब राम्रो नीति नियम कानुन संविधान संशोधन राम्रो गर्नु सकेन भने योचोटि गर्नु नसकेको अब कहिले पनि खासै गर्नु सक्ला जस्तो छैन। अब यसरी बहुमत खासै त्यति साह्रो आउँदैन पनि, एउटा पार्टीको मात्रै यस्तो दुई तिहाईको सरकार बन्दैन पनि प्रायः होइन। योचोटि चाहिँ अब एकदम त पुरानो दलले मान्छेलाई त फ्रस्ट्रेट गराएको थियो नि त।
अवसर हो कि यो त ठुलो अवसर हो अहिलेलाई चाहिँ।
पुरानो दलको एकदम यो नीति नियम भ्रष्टाचारले एकदम फ्रस्ट्रेट भएको जनताले चाहिँ सर्लक्कै यता रासपालाई चाहिँ दुई तिहाईको सरकार दिएको छ होइन।
त्यो त हो। अहिले त मान्छे एउटै पार्टीलाई दिउँ भनेर चाहिँ फ्रस्ट्रेट भएको थियो जनता, एउटै पार्टीलाई दिएको छ, नत्र भने कस्तो राम्रो राम्रो मान्छेहरू जित्नुपर्ने मान्छेहरू पनि हारेको छ नि त।
हारे त पार्टीको कारणले पनि हारे नि।
किनकि अहिलेको यो लहर भनेको रासपाको लहर रहेछ क्या। हार नत्र भने कुलमान घिसिङ त हार्ने मान्छे होइन नि त, किन हार्यो त?
होइन, यस्तो राम्रो गरेको मान्छे होइन, त्यही भएर
किनकि अहिले रासपाको लहर हो होइन, एउटै पार्टीलाई दिनुपर्छ भन्ने सोच भएर चाहिँ बहुमत।
त्यो पनि सोचाइ पनि ठिक त जनताको ठिकै एउटै पार्टीलाई दिउँ भन्ने होइन। तर अब
ठिक छ। यो चाहिँ जे जस्तो भए पनि कुलमान एउटा मान्छे हार्दैमा ठिक केही भएन कि एउटै पार्टीलाई यदि बहुमत अहिले यो लेभलसम्म नआएको भए कुलमानले हार्दै गर्दा धेरै दुःख हुन्थ्यो, धेरै जनतालाई चाहिँ अलिकति राम्रो मान्छे आइदिएन भन्ने हुन्थ्यो। अनि यो लेभलको मत आउँदै गर्दा चाहिँ ठिक छ, बरु अहिले हारेर के भयो, 5 वर्ष चाहिँ अब हेरौँ न त यिनीहरूले के गर्छन् भन्ने त भयो नि त। यो चाहिँ म पनि हामी त म त अब उसको श्रम शक्ति पार्टी माटोको समर्थक हो नि, तर पनि म ठिकै छ, तिन सिट प्रत्यक्षबाट आउँदै गर्दा नि म खुसी नै छु। किनकि अब यदि यो रासोपाले यो लेभलसम्मको सिट ल्याउन सक्दैन थियो भने चाहिँ श्रम संस्कृतिको पनि राम्रो सिट आउनु पर्थ्यो, यसले पनि केही हुनु पर्थ्यो भन्थे होइन।
यस्तो हुन्छ कि यो समर्थक
तर पनि यो लेभलको चाहिँ एउटै पार्टीलाई दिँदै गर्दा चाहिँ हामी खुसी हुनुपर्छ कि, किनकि अब चाहिँ
खुसी हुनुपर्छ, किनभने एउटै पार्टीको एउटै दलको एउटै नेतृत्वले सरकार चल्यो भने चाहिँ जस्तो अब राम्रो हुन्छ कि भन्ने हो होइन।
केही गर्छन् भन्ने चाहिँ हुन्छ नि त, जनतालाई चिन्ने बाटो पनि हुन्छ, साँच्चीकै गर्ने चाहिँ।
जस्तो एउटा गाडीमा दुईवटा ड्राइभर राख्यो भने त दुईवटा डाइरेक्सनमा हाँक्छ नि त त्यो ड्राइभरले त, अनि त्यो गाडी त अनि ठाउँमा पुग्दैन। जस्तो अहिले चाहिँ एउटै ड्राइभर, एउटै गाडीलाई एउटै ड्राइभर दिएको छ नि त जनताले, होइन?
अब चाहिँ अब यिनीहरूले गर्न सक्छन्, यदि गर्न सक्यो भने चाहिँ एउटै पार्टीलाई चाहिँ बहुमत दिनुपर्ने चाहिँ भन्ने एउटा छाप पनि बस्छ। यदि यिनीहरूले पनि फेरि पहिलाको जस्तो केही गर्न सकेनन् भने त फेरि गाह्रो छ फेरि।
भने यिनीहरू पनि फेरि अब हाम्रो दुई तिहाईको सरकार हो भनेर ढुक्क भएर मनपरी नगरे हुन्छ। प्रतिपक्षमा खतरा हाम्रो हर्क साम्पाङ श्रम संस्कृतिबाट होइन अब छ, अब जनता जनता छ, अब जनता छ।
त्यो भन्दा पनि प्रतिपक्ष त जनता हो नि त। जनताहरू अहिले पहिलेको जस्तो नबुझ्ने छैन। अहिले मान्छे अहिले के बोल्यो भोलि एकछिनपछि नै त्यसको के बोलेको के गरेको भन्ने कुरो छरपष्टै आइहाल्छ बाहिर।
केपी ओलीको पनि त बहुमतकै, केपी ओलीको पनि त बहुमतकै सरकार थियो नि, कसरी हेलिकप्टरमा चढेर भाग्नु पर्यो? फेरि त्यो दिन नआओस् होइन, त्यो दिन चाहिँ नआउनु पर्यो क्या फेरि। अब जस्तो अब नयाँ सरकारले चाहिँ एकदम सुझबुझ गरेर नीति नियम बनाउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो होइन। यो कुरोमा चाहिँ जस्तो अब हामी अहिले परदेशमा आएर यसरी अर्काको देशमा यसरी काम गरिरहेको छौँ आफ्नो, जस्तो अब दुःख त जहाँ पनि गर्नैपर्छ। हामी नेपालमा पनि दुःखै अब गर्थ्यौँ, जस्तो पैसै कमाउनु हो होइन। तर जस्तो अब हाम्रो नेपालमा त छैन नि त अवस्था यसरी गर्ने ओर्ने, यो दुःख गर्ने होइन। हामीलाई यो कामको दुःख भन्दा नि हामी त परिवारसँग टाढिएर अब आफ्नै घर, आफ्नो वरिपरि वातावरण, आफ्नै गाउँ समाजभन्दा टाढा बसेर यसरी गर्नु परेको छ। हामीलाई त कामको दुःख भन्दा नि हामीलाई हाम्रो मातृभूमिको माया अब हुन्छ नि त होइन, त्यो पनि हो। कामको दुःख त के छ र, यहाँनिर एक दुई महिना गरेपछि बानी भइहालिन्छ, काम नाथो गरिहालिन्छ। तर आफ्नो मान्छे आफन्तसँग, आफ्नो परिवारसँग टाढिएर यसरी दुःख गरिरहनु पर्छ। जस्तो त्यस्तो दिन अबको भावी पुस्तालाई चाहिँ त्यस्तो नआओस्, अब त्यो खालको चाहिँ नीति नियम बनाउनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ होइन भाइलाई चाहिँ।
त्यस्तो अवसरहरू क्रिएट गर्नु पऱ्यो नि नेपालमै। अब केही अवसरहरू के क्रिएट गर्नु पऱ्यो, उद्यमशील बनाउनु पऱ्यो कि जनतालाई उद्यमशील बनाउनु पऱ्यो।
जस्तो अब हाम्रो पहिला उद्योग कल कारखानाहरू, हाम्रो पहिलाको
धेरै जागिर सरकारी जागिर दिने नीति भन्दा पनि जनतालाई चाहिँ उद्यमशील बनाउनु पऱ्यो कि स्वरोजगार बनाउनु पऱ्यो।
उद्योग खोल्नु पर्यो क्या। जस्तो हाम्रो पुरानो उद्योग कल कारखानाहरू छ नि त होइन। मैले एउटा न्युज पनि पढिरहेको थिएँ, त्यो कुन सिमेन्ट कारखानाको चाहिँ काम फेरि जस्तो ओपनिङको लागि काम सुरु भयो भनेर देख्दै थिएँ मैले।
सिमेन्ट नेपालमा सिमेन्ट कारखानाको त कमी छैन, तर अरू उद्योगहरू
होइन, जस्तै त्यो पनि त एउटा उद्योग खोल्नु बित्तिकै त अब कतिजनालाई रोजगार हुन्छ होइन। जस्तो अब बाहिर एक्सपोर्ट गर्दा भयो।
त्यो भयो, त्यो सरकारले दिने कुरा अलिअलि भयो। अनि स्वरोजगार बनाउने कार्यक्रम ल्याउनु पर्यो। स्वरोजगार आफैले आफ्नो रोजगार क्रिएट गर्ने कि, जस्तो कि तपाईँले नेपाल हुँदाखेरि फर्निचर गर्नुहुन्छ, त्यो त स्वरोजगार हो नि त।
हो, त्यही त, मैले फर्निचर गरेँ होइन,
तपाईँलाई अब अरू सरकारको मुख ताकिराख्नु परेन नि त।
परेन।
त्यस्तै मान्छेहरू टन्नै मान्छे निस्क्यो भने चाहिँ
त्यस्तो आफै उद्यमी हुने मान्छेलाई अलिकति प्रोत्साहन पनि गर्नु पर्यो सरकारले होइन।
त्यो लेभलको अवस्था चाहिँ क्रिएट गरिदिनु पऱ्यो।
अब हामीले दुःख गरेर के एउटा प्रोडक्ट, एउटा सामान उत्पादन गर्छौँ, त्यो उत्पादन भएको सामान चाहिँ हाम्रो त्यो मेटेरियल खरिद गर्दा, आफ्नो त्यो लेबर कस्ट अनि आफ्नो त्यो सम्पूर्ण खर्च सर्च गर्दाखेरि जति खर्च लाग्छ त्योभन्दा लो कस्टमा बजारमा बेच्नुपर्ने स्थिति आएपछि कसरी हामीले उद्यम चलाउने के हो? त्यो चाहिँ सरकारले अलिकति त्यसको बारेमा पनि सोचिदिनुपर्छ जस्तो लाग्छ क्या। मार्केटको एउटा लेभल चाहिँ सरकारले त्यो पनि विचार गरिदिनु पर्यो। अब जस्तो फर्निचरमा पनि तपाईँको उत्पादन गरेको भन्दा कम मूल्यमा बजारमा अब बेच्नुपर्ने जस्तो स्थिति हुन्छ, त्यतिमा अब बजारमा आइरहेको हुन्छ। यो नेपालकै मात्रै, हाम्रै मात्रै प्रोडक्ट चलाउने हो भने त्यस्तो हुँदैन, फेरि आफ्नो सही मूल्य पाइन्थ्यो कि। हामी जस्तो अब अरू अरू देशबाट सस्तो मूल्यमा उनीहरू त ल्याउँछ नि त।
त्यो सबै कुरा सुरुदेखि नै एउटा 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 मार्जिन राखेर गऱ्यो भने जस्तो कसैले कच्चा पदार्थ उत्पादन गर्छ भने उसलाई पनि घाटा नहोस् र बनेर त्यहाँबाट अनि त्यहाँबाट प्रोसेस धेरै हुन्छ नि, सिधै अब ग्राहकसम्म त जाँदैन, एउटा मान्छेले विक्रेता उत्पादकबाट सिधै प्रयोगकर्तासम्म त सामान जाँदैन, त्यसमा त बिचमा विभिन्न प्रोसेस हुन्छ, अनि त्यहाँबाट गएर कम्पनीमा जान्छ, कम्पनीले म्यानुफ्याक्चर गर्छ, म्यानुफ्याक्चर गरेपछि त्यसपछि तल अनि बजारमा जाला, बजारबाट बल्ल अनि त्यसपछि ग्राहकसम्म जाने हो नि त त्यो सामान।
हो हो, त्यो हुनु पर्यो क्या। जाँदैन,
त्यो सामान जस्तो कच्चा पदार्थ उत्पादन गर्ने मान्छेलाई पनि मर्का नपरोस् अनि त्यो सामान प्रोडक्टमा बनेर गइ जाँदाखेरि क्रेतालाई जसले किन्छ त्यो व्यक्तिलाई पनि महँगो नपरोस् कि धेरै मर्का नपरोस्, त्यो लेभलमा चाहिँ सरकारले चाहिँ बनाउन सक्यो भने नीति नियम, अनि त्यसपछि त भइहाल्यो नि त।
मर्का नपरोस् होइन। हो, नपरोस् क्या। हुनु पर्यो। अत्याधिक मात्रामा चाहिँ यो जस्तो उद्योग नै उद्यमी नै बनाउनु पर्छ क्या मान्छेलाई।
अनि उता यस्तो हुन्छ क्या, नेपालमा अहिले चाहिँ कस्तो छ भने बिचौलिया दलालीले गर्दा तल उत्पादन गर्ने एउटा हुन्छ, किसान हुन्छ, उसले चाहिँ मानव टमाटर उत्पादन गर्यो होइन, सामान्य रूपमा टमाटर उत्पादन गर्छ, कति 3-4 महिना 5-6 महिना कति महिना लाग्छ।
अँ अँ
अनि लास्टमा आउँदाखेरि त्यसले आफूले लगाएको लगानी दुःख पसिनाको हिसाब गर्दाखेरि पनि नउठ्ने गरी बेच्नुपर्छ कि, जस्तो 5 रुपियाँ किलो 10 रुपियाँ किलो गरी बेच्नु पऱ्यो।
अँ हो, त्यही त।
अनि बजारमा गयो, बजारमा गएर अनि जब किन्ने मान्छेले फेरि 5 रुपियाँमा किनेको सामान बेच्दाखेरि उसले अर्को जुन लसमा प्रयोगकर्ता हुन्छ नि, उसले 50-60 रुपियाँ किलो पर्छ क्या, यत्रो डिफ्रेन्स 50 55।
त्यो चाहिँ उम्, उम्, पर्छ। भनेपछि त्यो बिचको बिचौलियाले त कति खाइदियो त होइन?
अनि बिचौलियाहरूले यति कमाइदिन्छन् कि त्यो न त किसानलाई न भयो राहत भयो, न चाहिँ त्यो प्रयोगकर्तालाई उपभोक्तालाई नै राहत भयो कि, त्यो भएन कि।
भयो। न त यता उपभोक्तालाई। अँ।
अब कि त अब
त्यो जस्तो बिचको बिचौलियाको गर्ने काम चाहिँ सरकारले चाहिँ मिलाइदिनु गरिदिनु पर्यो क्या। जस्तो अब कृषकबाट किनेर खरिद गरेर ल्याउने अनि बजारमा चाहिँ सरकारले होइन यसो अलिकति व्यवस्थापन गरिदिनु पर्छ जस्तो लाग्छ क्या।
त्यो चाहिँ रेट चाहिँ फिक्स अब उसले। त्यही हो, जस्तो यता
जस्तो यता यतातिर त्यस्तै हुँदो रहेछ नि त होइन यहाँनिर।
सरकारले नै किन्ने मूल्य पनि जब उसले के उत्पादकले बेच्ने मूल्य पनि सरकारले नै तोकिदिने, तोकेपछि तलको जुन हुन्छ प्रयोगकर्ताले सम्म जाँदासम्म पनि प्रत्येक ठाउँमा चाहिँ चेनमा चाहिँ सरकारले नै यो यति मूल्यमा यहाँदेखि यहाँको यति मूल्य, यो चाहिँ यति मूल्य भनेर तोकिदियो भने चाहिँ लास्ट फाइनल मूल्य चाहिँ जाँदासम्म चाहिँ के हुन्छ भने चाहिँ अनि बिक्री सबैले एउटा फिक्स हुन्छ फाइदा घाटा भन्ने कुरा, उनीहरूले अनि ठ्याक्क ठ्याक्क अनि गर्न सकिन्छ।
तोकिदिन्छ। तोकिदिन्छ। सरकारले नै तोकेर होइन। हो। उम्,
बरु केमा क्वान्टिटी मेजरमेन्ट गर्नु पऱ्यो, त्यसको अर्ग्यानिकमा मेजरमेन्ट गर्ने बरु सिस्टमले हुनुपर्छ। नेपालमा अब एउटै सामान हुन्छ, कसैको एकदम राम्रो सामान हुन्छ त्यसको पनि मूल्य एउटै, अनि अर्कोले यस्तो अनि विषादीयुक्त प्रयोग गरेर सामान है हेर्दाखेरि चाहिँ राम्रो गऱ्यो होला त्यसको मूल्य, तर भित्र हेर्दाखेरि एकदम अर्ग्यानिक हुँदैन, एकदम विषादीयुक्त हुन्छ, त्यस्तोको मूल्य पनि एउटै हुन्छ क्या।
उम्, हो। हो।
त्यो चाहिँ हुन भएन। फेरि त्यसको क्वालिटी पनि चेक गर्नु पऱ्यो, त्यो क्वालिटी अनुसारको मूल्य नै राख्ने।
नेपालमा हाम्रो देशमा अलिकति त्यस्तोको बारेमा चाहिँ नीति नियमहरू चाहिँ अलिकति राम्रै ल्याउनु पर्ने स्थिति भइरहेछ। यो सरकारले, अबको नयाँ सरकारले सबै क्षेत्रलाई समेटेर संविधान संशोधन, नियम कानुन व्यवस्थापन चाहिँ अब गर्नु पर्यो, गर्छ कि भन्ने आशा पनि छ। हेरौँ कस्तो गर्छ, तर त्यति गर्नु सकेन भने फेरि नेक्स्ट टाइमदेखि।
गर्छौँ भनेर बाचा पनि गरेका छन्, अब बाचा अनुसार जनताले विश्वास गरेर मत पनि दिएका छन्।
गरेको छैन।
अब यो मतको सदुपयोग गरेर त्यो बाचाहरू पुरा गर्न कति सक्षम हुन्छन्, अब गऱ्यो भने हुन्छ। अब भर्खर आज सरकार बन्दैछ, बनेकै छैन, धेरै नाप्छन् होइन अहिले नै मान्छेहरू अहिले आत्तिएर कोही के भने कसैले के कसलाई के भने गाली आरोप लगाएर झगडा आरोप आलोचना भन्ने चाहिँ गर्न पाइन्छ, गर्ने हो होइन, तिनीहरूले गर्छ कामहरू।
सरकार गठन भइसकेको छैन होइन। यस्तो छ कि त्यो मान्छेले जे होस् त्यो उनीहरूलाई त त्यो चाहिँ यस्तो पनि जस्तो लाग्छ। अब जस्तो तिनीहरूले जस्तो नीति नियम बनाउँदाखेरि कतै चिप्ले लागि भनेर खबरदारी पनि अब जनताले गरे हो।
खबरदारी मान्छे त्यस्तो के खबरदारी भन्दा नि त्यहाँ चाहिँ गाली गलौज बढी गर्ने
त्यस्तो चाहिँ गर्नु भएन खबरदारी चाहिँ।
के गर्छ अब कसले कसलाई होच्याएको छ। जस्तो अहिले श्रम संस्कृति पार्टीका समर्थकहरूले रासोपाका समर्थकहरूलाई त्यसका नेताहरूलाई यस्तो तथा नाम गाली गर्छन्, अनि फेरि उता रासोपाको त झन् ठुलो जमात छ, उनीहरूले त पनि यस्तो अनि उता श्रम संस्कृतिका नेताहरूलाई कार्यकर्ताहरूलाई तथा नाम गाली गरेर हुन्छ नि।
त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ गर्नु भएन।
आलोचना गर्ने हो, आलोचना भनेको एउटा सभ्य भाषाको प्रयोग गरेको छ।
जस्तो अब श्रम संस्कृतिको पनि त भिजन, उनीहरूको जस्तो यो एजेन्डाहरू कति राम्रो छ त हेर्नु त अब होइन।
आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नै हुन्छ नि, तरिका हुन्छ नि।
अहिले हेर्नु त यो सरकारमा जानु नसके पनि, जस्तो अब राष्ट्रिय पार्टी त भयो, त्यही पनि सरकारमा त जानु सकेन नि त श्रम संस्कृति। र पनि उसले जस्तो अब कर्णालीबाट हेर्नु त ल, कर्णालीबाट समानुपातिकमा कति 4-5 हजार, 3-4 हजार त आयो होला मत होइन। त्यही पनि मतलब छैन त्यो। के अरे, जनताको सेवक बनेपछि जनताले आफूलाई दियोस् नदियोस् जनतालाई चाहिँ सेवा गर्छु भनेर अहिले त्यहाँनिर तुइन हटाएर झोलङ्गे पुल बनाउने होइन अभियान चलाइरहेछ।
खोइ त खोइ त त्यो पुरानो दलले गरेको होइन।
सेवा भनेकै त्यही हो। यदि मैले यो पाउँछु, मलाई चाहिँ यो दिनुपर्छ, त्यसैले म चाहिँ यो गरिदिन्छु भनेर एउटा स्वार्थले गर्यो भने चाहिँ त्यो सेवा होइन, त्यो त व्यापार भइहाल्यो।
सेवा होइन, निस्वार्थ भावनाले गर्नु पर्यो नि।
निस्वार्थ हुनु पर्यो। तिमीहरू कसैले
तर मान्छेलाई चाहिँ त्यो निस्वार्थ तरिकाले गर्दाखेरि पनि अलिक ऊ हुँदो रहेछ क्या त्यो, उनीहरूले खानु पाउँदिनँ भन्ने जस्तो लाग्छ कि है।
कम आइक्यू लेभल एकदम कम भएको मान्छेहरूको सोच हो कि यदि तपाईँलाई होइन कोही तपाईँलाई कोही मान्छे मन पर्न सक्छ, अनि तपाईँलाई मन पर्ने मान्छे मलाई पनि मन पर्नुपर्छ भन्ने सोच भएको मान्छे छन् कि। अनि मैले चाहिँ त्यो मान्छेमा तपाईँलाई कोही बानी, तपाईँलाई पिरो खाने मन पर्ला, तर मलाई पिरो मन पर्दैन भने त मलाई पिरो मन पर्दैन भन्न पाउनु पऱ्यो नि त।
पाउनु पर्यो।
होइन तैँले पनि पिरो मन पराउनु पर्छ, खुर्सानी त राम्रो चिज हो भन्ने भन्न भएन नि त।
यस्तो यस्तो हो कि। अनि यो जस्तो यो हो, जस्तो अब हामी कुनै एउटा हामी अब भाइ र म श्रम संस्कृतिको समर्थक भयौँ अरे होइन, हुँदै गर्दा भोलि रासपाले राम्रो गर्यो भने त रासपा पनि राम्रो है भन्नु सक्ने आँट पनि क्षमता पनि हुनुपर्छ क्या मान्छेको।
मेरो लागि नराम्रो हुनसक्छ नि त
जस्तो अब त म श्रम संस्कृतिको हामी अब समर्थक, अनि श्रम संस्कृतिले चाहिँ के अरे रातोलाई कालो भनौँ भने अँ भन्ने त्यही होइन, जे भन्यो त्यही ठिक। अनि यता ऊ रासपाले चाहिँ जति राम्रो गर्दा नि बेठिक, त्यो चाहिँ हुनु भएन कि।
मान्छे। अनि त्यो छ एउटा मान्छे चाहिँ आलोचना, प्रश्न र गाली बिच चाहिँ फरक छुट्याउन सकिराखेन कि नेपाली जनताले।
हो त्यही त, जस्तो अन्धभक्त भएर
अनि कमेन्टमा आएर तथा न मान्छे के के भएको गाली भनेको के हो थाहा छैन। आलोचना प्रश्न भनेको के हो,
अन्धभक्त भएर लागिरहेछ मान्छेहरू क्या त, अलिक हो त्यस्तो चाहिँ है अलिक राम्रो लाग्दैन।
आफूले त्यो छुट्याउन नसक्ने मान्छे त अलिकति नबोल्नु होइन। अब कि त आफूले पनि त्यस्तो शब्दहरू नप्रयोग गर्नु नि। यदि मैले होइन केही कुरा मैले कसैको विरोध गरेँ भनेपछि के गर्छन् मान्छे, विरोध गर्यो अनि त्यहाँ आएर यसको विरोध गर्ने भनेर तथा नाम गाली त गाली, यस्तो गाली कि त अपाच्य गाली के, मामा चगारी आमा चगारीको गालीहरू प्रयोग गर्छन् कि।
हो त्यसैलाई फेरि गाली गरेर होइन।
त्यो होइन नि त विरोध त भनेको त।
मान्छेले अहिले यो
यदि तर्क गर्ने उ गर्ने भने त सबै भाषा राम्रो भाषामा बोल्नु पऱ्यो।
सामाजिक सञ्जाल चलाउने अहिले एकदम होडबाजी अनि अलिकति आफू हाइलाइट आउने होडबाजीले गर्दा आफ्नो बौद्धिकता, आफ्नो यो मानवता पनि एकदम गुमाउँदै गइरहेको अवस्था छ जस्तो लाग्छ क्या हाम्रो देशमा चाहिँ। अन्त कस्तो हुन्छ जस्तो हाम्रो नेपालमा चाहिँ, हाम्रो नेपाली समुदायमा चाहिँ एकदम त्यो बढिरहेको छ जस्तो लाग्छ क्या मलाई।
यो शब्दको वास्तविक अर्थमा पनि छुट्याउनै सक्दैन कि, एउटै बुझ्छ सबैले। जे कुरामा नि गाली र
अनि राम्रो कुरोलाई त राम्रो भनेर सपोर्ट गरौँ न यार, गर्नु राम्रो कुरोलाई त सपोर्ट गर्ने के अरे राम्रो हो भन्ने आँट क्षमता राखौँ न यार। कम्तीमा अलिकति बौद्धिक मानिस भइसकेपछि अलिकति बौद्धिक ज्ञानको धनी हो नि त मानव जाति भनेको त यार होइन।
त्यो पनि मानव ठिक छ गरे, कसैलाई मन परेन गरे कि मानव झोलुङ्गे पुल बनाउने श्रमदानबाट गर्ने भन्ने कुरा कसैलाई मन परेन, पैसा उठाएर गराउँछौँ भन्ने मन परेन अरे कि ठिक छ, मन पराउन पाइएन यता सुन्नु होइन, मन परेन अरे कि ठिक छ, मन परेन, मन परेन भनेपछि त्यसलाई चाहिँ कारण देखाउनु पर्यो, यो कारणले चाहिँ मलाई मन परेन भन्ने एउटा सभ्य तरिकाले चाहिँ भन्नु पर्यो कि।
अरे नदेऊ न, सहयोग नदेऊ होइन।
त्यहाँ गएर यो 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 यस्तो उस्तो, जस्तो हर्के पास्टर हर्के हवलदार, अनि यसले यस्तो लुट्न लाग्यो, खान थाल्यो, भएको नभएको, अनि भएको नभएको यो त्यो, अनि आमा चकारी गाली गरिरहेको छ, त्यो होइन नि त।
उनीहरूले त
विरोध
देश विकास गरेको मन पर्दैन भन्नु पर्यो क्या तिनीहरूले। तिनीहरू त्यही हो नि त तिनीहरूको भाष्य। अब राम्रो तरिकाले
गाली त्यस्तै गाली
देश विकास गरेको मन पराउँदैन के। अब उनीहरू चाहिँ अब झोले हुन्छ, अनि उनीहरूले टेन्डर पारो भने कति पर्सेन्ट पैसा खानु पाउँछ होइन। जस्तो अब श्रमदानबाट गरेपछि त पारदर्शी हुन्छ, सबै खानु पाउँदैन नि त पैसा पनि। अनि हो त्यस्तो पनि छ क्या मान्छेलाई पिर। अब जस्तै अब उनीहरूलाई त्यो जस्तो त्यो मान्छेलाई सहयोग उठाएको र उनीहरूलाई त सबैलाई त करकाप छैन नि त होइन। मन पर्दैन भने नदेऊ,
सहयोग भनेको त त्यही त हो नि, कसैलाई जबरजस्ती भने सहयोग भनेको त आफ्नो इच्छाले दिने हो, गर्ने हो।
मन पर्दैन भने तिमीहरू नदेऊ न होइन। तर दिने मान्छेलाई किन विरोध गर्छौ? दिने मान्छेले त आफ्नो इच्छाले दिइरहेको छ नि। त्यो के अरे हर्क साम्पाङले उसको आफ्नो घर बनाउनुलाई, आफ्नो कार्यकर्ता पाल्नुलाई त मागेको पैसा होइन नि त त्यो। देश विकासको लागि नै खर्च गर्नुको लागि यसो अलिकति अपिल गरेको, मागेको भन्दा नि सहयोगको अपिल गरेको हो क्या त्यो चाहिँ। कसैलाई इच्छा छ भने दिनु। यो ठाउँ पनि कर्णाली भनेको पनि, दार्चुला भनेको नि हाम्रै के अरे नेपाल हो, हाम्रै नेपाली मानिस बस्ने ठाउँ हो। जस्तो अब हामी अलिकति सुगम क्षेत्रमा छौँ, दुर्गम क्षेत्रलाई पनि केही हदसम्म यसो हामीले सकेको सहयोग गरौँ, अलिकति विकासोन्मुखतिर हामीले पनि तान्नु सक्छौँ भने तानौँ, हेल्प गरौँ भन्ने सोचले हो नि त होइन। त्यहाँको दुःख अब त्यो सानो बच्चाहरू।
तर मान्छेले के बुझ्दा यो त अर्कोचोटिको लागि भोट बटुल्न गयो। ठिक छ त, तिमीहरू पनि बटुल, अरू त्यस्तै अरू कति होला नि त त्यहाँ, पुल बनाउने होला, अरू स्कुल बनाउने होला, स्वास्थ्य चौकी बनाउने होला, त्यहाँ त धेरै होला नि त समस्या।
त्यस्तो होइन, बटुल न, बनाऊ न त ल, कम्पिटिसन गर नि त होइन, बनाऊ, तिमीहरूको पनि भोट आउँछ,
बनाउने भोट बटुल, अर्कोचोटि बहुमत त्यहाँबाट अहिलेलाई क्लिन स्विप गरे जस्तो अरू जिल्लामा गरे जस्तो फेरि त्यहाँबाट नि गर, सुदूरपश्चिमबाट गर, कर्णालीबाट गर, राम्रो काम गर, क्लिन स्विपै गराइदियो अरूलाई, फेरि टाउको दुखाइ भएन नि त।
गर।
राम्रो काम गरेर ल्याउँछ भने त राम्रो हो नि त।
तर जनतालाई चाहिँ अलिकति
भड्काउने काम यताउता भएको नभएको कुराहरू गरेर त्यस्तो चाहिँ गर्नु भएन। यो चाहिँ अलिकति विकास विरोधी काम चाहिँ गर्नु भएन।
त्यही त, जे जसो गरेर हुन्छ जनतालाई अलिकति सेवा सुविधा पुर्याउने खालको काम गर होइन।
त्यो त राम्रो काम हो नि त।
त्यो कामको मूल्याङ्कन जनताले गर्छ त।
मान्छे के भन्ने, मान्छे कस्तो कस्तो सोचका मान्छे। ए त्यो त है झोलुङ्गे पुल बनाउनु त सरकारको काम हो अरे। अब सरकारमा गएपछि त उहाँ गएर हल्ला गर्नु पऱ्यो, संसद भवनमा गएर हल्ला गर्ने, अनि त्यहाँबाट लगेर सरकारको पैसा लगेर बनाउनु पऱ्यो गरेर। कि सरकारकै पैसाले बनाउनु पर्छ भन्ने मात्रै छ र?
सरकारले बनाउने भए बनाइहाल्छ नि,
सरकारको क्षमता हुनु पऱ्यो, सरकारसँग पैसा हुनु पऱ्यो। अनि त्यहाँ जम्मा त्यो एउटा पुल मात्रै बनाउन बाँकी होइन त फेरि सरकारलाई होइन, त्यहाँ त धेरै छ नि त, अरू विकासमा टन्नै छ नि त।
अनि पो बनाउने होला त होइन। धेरै छ होइन,
यदि जनताले त्योबाट बनाइदियो भने त त्यो पैसा, त्यो पुल बनाउने पैसा त अर्को ठाउँमा अर्को विकास गर्न प्रयोग गर्न सक्थ्यो नि त।
अन्त प्रयोग गर्न सकिन्छ होइन।
प्रयोग गरेर भइहाल्यो त यार, झन् पैसा बचाइदियो, सरकारको पैसा बचाउनु त राम्रो हो त, झन् अर्को ठाउँमा प्रयोग गर्न सक्थ्यो नि त त्यसलाई पैसाले। झन् राम्रो एउटा काम भन्दा दुइटा, एउटै एकचोटिमा दुईवटा विकास हुने भयो, कति राम्रो भयो।
यो हाम्रो समाज
नबुझेको बुझी बुझी पनि, ए बुझी बुझी पनि कति मान्छेले बुझी बुझी पनि विरोध गर्नको लागि पनि विरोध गर्छ कि, किनकि आफ्नो मान्छेलाई राम्रो मान्दैनन् भनेर, सपोर्ट गर्दैनन् भनेर सिधै के गाली हो, त्यसको त विरोधै गर्ने हो।
त अलिकति गरिरहेछ होइन।
जब कि अब हर्क साम्पाङ रवि लामिछाने रासोमामा गएर राष्ट्रसँगै भएर आएन भनेर चाहिँ तिनीहरूलाई रिस छ कि विरोध गर्ने कि मान्छे कस्तो कस्तो सोच भएको मान्छे, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो बाटो हुन्छ।
कति बज्यो टाइम? गाह्रो छ। अब यो अहिले हामी वैदेशिक रोजगारीमा परदेशमा छौँ, हामीलाई हाम्रो यहाँनिर होला। अब अहिले नयाँ सरकारले अलिकति हाम्रो सरकारले परराष्ट्र नीतिलाई पनि केही सुदृढ गर्यो र भोलिको दिनमा हामी सबैजना हाम्रै देशमा व्यवसाय केही रोजगार गरेर खानु सक्ने बस्नु सक्ने अवस्था भइदिए हामीलाई पनि अब होइन राम्रो हुन्थ्यो। हामी त यसरी गरिहाल्यो, जस्तो हाम्रो भावी पुस्ताहरू हुन्छ नि त होइन। एयरपोर्टमा हेर्नुपर्छ कस्तो लाग्छ, रुँदै रुँदै छुटिरहेको हुन्छ होइन, आफ्नो बाउ आमा बुढाबुढी कस्तो लाग्छ त। म त्यस्तो सधैँ देख्नु नपरोस् जस्तो लाग्छ होइन। टाइम कति भयो? ल, आज गर्दा गर्दै कुरा धेरै गरिएछ, यस्तै छ। हामी पनि यसो गफ गर्दा गर्दै भावुक भएर बगिएछ होइन, के गर्ने, यस्तै छ हाम्रो। तर जे जस्तो गरे पनि लास्टमा चाहिँ हाम्रो परदेशमा चाहिँ च्याउ टिप्ने ओर्ने काम हो। अब राजनीतिको कुरा गरे पनि, शिक्षा स्वास्थ्यको कुरा गरे पनि, आफ्नै परदेशमा परदेशकै हाम्रो फाल्टै हाम्रो भोगाइ छ है, यस्तो गर्नुपर्छ, के गर्ने र हाम्रो राजनीति अवस्थै त्यस्तै छ देशको होइन। परदेशमै पनि हुन्छ हल्का दुःख पीडा, अब के गर्ने, गर्नु पर्यो। अनि भाइको कस्तो अनुभव भइरहेछ त हौ यो परदेशमा?
ठिक छ।
हामी त
राम्रै छ नि। अरू भन्दा अब आर्थिक हिसाबले चाहिँ भन्नु भने राम्रै छ।
राम्रो छ होइन?
काम आर्थिक अब कतै कतै केही समस्या हुन्छ होला, त्यो सामान्य अब विदेशमा अर्काको देशमा आउँदै गर्दा
आफ्नो हाम्रै देशमा त कस्तो छ होइन?
अर्काको काम गर्दै गर्दा त्यो आफ्नो काम गरे जस्तो त हुँदैन।
हुँदैन।
आफ्नो फ्रिडम त हुँदैन। टाइममा खानु पऱ्यो, टाइममा गर्नु पऱ्यो, सब टाइम टु टाइम गर्नु पऱ्यो।
टाइम टु टाइम काम गर्नुपर्छ।
होइन? नहोला के होला के त अब भने जस्तो हुँदैन। बिरामी पर्दा पनि भने जस्तो नहोला, तर अरू देशको तुलनामा यहाँ चाहिँ राम्रो छ।
राम्रो छ होइन?
जे होस् विदेशी श्रमिकहरू भनेपछि यहाँ चाहिँ श्रमिकको चाहिँ राम्रो
उच्च मूल्याङ्कन हुन्छ होइन?
सम्मान चाहिँ गर्छ। आफूले दुःख गरे अनुसारको पैसा पनि यहाँ राम्रो दिन्छ क्या।
हाम्रोतिर यसो अलिकति फोहोर धुलो मैला कपडा लगाएर सपिङ सेन्टरतिर गयो भने मान्छेले यसो हेरिदिने, खिसी गर्ने, बिला गर्ने होइन, हो त्यस्तो हुन्छ। यहाँनिर त मतलबै हुँदैन, झन् धुलो मैलो सहित नै।
साउहरू नै हाम्रो साउहरू नै जस्तो काम गर्दाखेरि पनि कपडा लगाएर जान्छ, सपिङहरू गर्छ, आउँछ, त्यो मतलबै हुन्न क्या।
अन्त?
त्यस्तो ठाउँ हुन्छ।
अब हामी त के अरे हाम्रो देश नेपालमा बस्नु पाउनुभन्दा पनि विदेशको बाहिर